उपन्यासकार विश्वेश्वर प्रसाद कोइराला र उनीद्वारा लिखित नरेन्द्र दाइ उपन्यासको विश्लेषण। आजको यस भिडियोमा हामीले बीएड प्रथम वर्ष मेजर नेपाली तथा माइनर नेपाली अन्तर्गतको कथा र उपन्यास भन्ने पुस्तकमा रहेको उपन्यास नरेन्द्र दाइ र उपन्यासकार बीपी कोइरालाको परिचय लिएर आएका छौँ। सर्वप्रथम बीपी कोइरालाको परिचय। बीपी कोइरालाको जन्म विक्रम सम्वत 1971 साल भाद्र 24 गते भारतको बनारसमा भएको थियो। विक्रम सम्वत 2039 सालमा काठमाडौँमा निधन भएका बीपी कोइरालाले स्नातक तहसम्मको शिक्षा हासिल गरेका थिए। नेपाली साहित्यका कथा, उपन्यास, कविता, आत्मकथा, संस्मरण जस्ता विधामा कलम चलाउने उपन्यासकार बीपी कोइरालाका औपन्यासिक प्रवृत्तिहरू यस प्रकार छन्। अस्तित्ववादी उपन्यासकार, फ्रायडवादी उपन्यासकार, मानसिक असन्तुष्टिको चिरफार गर्ने उपन्यासकार, अचेतन मनको चिरफारमा विशेष रुचि राख्ने उपन्यासकार, पाश्चात्य प्रभाव र प्रेरणा ग्रहण गर्ने उपन्यासकार, सरल भाषा शैलीका प्रयोक्ता। अब भने नरेन्द्र दाइ उपन्यासको विश्लेषण। सर्वप्रथम यस उपन्यासको कथावस्तु। कोशी नदीको किनारको तराईको कुनै एउटा गाउँमा जमिनदार कप्तानको सम्पन्न परिवार बस्ने गर्थ्यो। कप्तान बा र कप्तानी आमाका छोरा नरेन्द्र निकै आकर्षक छन्। उनकै केन्द्रीयतामा यस उपन्यासको कथावस्तु अगाडि बढेको छ। छोरा नरेन्द्रको बालककालमै गौरी नामकी केटीसँग कप्तान बाले विवाह गरिदिएका थिए। आफ्नो परिवार तथा लोग्नेको सेवा चाकरीमा गौरी लागेकी हुन्छे, तर नरेन्द्रप्रति गरिएको सेवा शुश्रूषा तथा श्रद्धाले कहिले पनि स्थान पाउँदैन। नरेन्द्रले गौरीलाई लत्याएर गाउँकै एउटा नोकरकी छोरी मुनरियासँग प्रेम गर्दछ। मुनरियाको गौना भइसकेको थियो। केवल विवाह हुन बाँकी रहेको समयमा आफ्नो घरमा कामधन्दामा आउने नोकरकी छोरी मुनरियालाई लिएर नरेन्द्रले घर छाडेर भाग्ने निर्णय गरेका थिए। विवाह गरेर ल्याएकी गौरीलाई अपहरित गर्दै मुनरियालाई माया गर्दै उसँग सम्बन्ध विकास गरेका छन् नरेन्द्रले। आफ्नो लोग्ने र मुनरिया बीच सम्बन्ध विकसित हुँदै गएको कुरा गौरीले थाहा पाएपछि ऊ धैर्य हुँदै मुनरियालाई यसो भनेकी थिए, तिमीहरू यतै बस, मैले देख्ने ठाउँमै बस। तिमीहरू दुईको स्वतन्त्रतामा म अवरोध सिर्जना गर्दिनँ। म मुनरियालाई बहिनीकै रूपमा हेर्छु। तर गौरीले चिठीद्वारा यस प्रकारको आग्रह दुवैलाई गरेकी थिए। तर यो आग्रह र अनुरोधलाई नरेन्द्र र मुनरिया दुवैले लत्याउँछन् अनि घर छोडेर हिँड्छन्। नरेन्द्रले मुनरियालाई लिएर काठमाडौँ हुँदै बनारससम्म पुग्छ। यता गौरी चाहिँ आफ्नो लोग्नेले यसरी त्याग गरेकोमा चिन्तित बन्छे। वास्तवमा गौरीको त्यस्तो अवस्था हुनुमा कप्तान बा र नरेन्द्र बीचको एक दिनको झगडा हो भन्ने पनि केही व्यक्तिहरूको ठम्याइ छ। एक दिन कप्तान बा र नरेन्द्रको बीचमा झगडा हुँदा कप्तानले भनेका थिए रे, के सेखी गर्छस् नरेन्द्र, आफ्नी दुलैला त पाल्ने होती छैन, बडो फुर्ती लगाउँछ। त्यसको जवाबमा नरेन्द्रले पनि भनेका थिए रे, कप्तान बा, मलाई धेरै घोचेर नभन्नुहोस्, जाबो एउटीलाई गलामा झुँडाइदिएँ भनेर बडो उपकार गरेको छ भन्नुहुन्छ, त्यो मेरो लागि तपाईँले ल्याएको भने कि तपाईँलाई नै भयो। त्यसै दिनदेखि गौरीलाई नरेन्द्रले छोडेर मुनरियासँग प्रेम गर्न थालेको थियो। यसरी पारिवारिक कलहमा वा टक्करमा बाबु छोराको बीचमा भएको भनाभनको बीचमा गौरी अचानो बनेकी थिए। नरेन्द्रबाट परित्यक्ता भएपछि गौरीले आफ्नो सानो देवरलाई मुहाई खान्थे, उसलाई काखमा अट्याउँथे। उता नरेन्द्र काठमाडौँ र बनारस गएपछि बिस्तारै बिरामी पर्छ। सानो बाबु पनि बढ्दै जान्छ र पढाइको क्रममा बनारस पुग्छ। बनारसमा मुनरिया र नरेन्द्रसँग भेट हुन्छ। नरेन्द्र बिरामी भएको कुरा थाहा पाउँछ। रोगले ज्यादै च्यापेपछि नरेन्द्र आफ्नो घर र गौरीलाई सम्झेर नेपाल फर्कन्छ। मुनरियालाई त्यहीँ छोडेको हुनाले मुनरिया जीवन धान्न बाध्य भएर नाचगान गर्न थाल्छे। गौना र चुमाउन भइसकेकी मुनरिया नरेन्द्रसँग हिँडेपछि उसको बाबुको पनि मृत्यु भएको थियो। नरेन्द्रकी आमा तथा अन्य आफन्तहरूको पनि मृत्यु भइसकेको थियो। बनारसमा पढ्न बसेको सानो बाबुलाई यतातिरका सम्पूर्ण खबरहरू गौरीबाट प्राप्त हुन्छ। नरेन्द्र रोगले ज्यादै विदीर्ण हुन्छ। गौरी पनि विक्षिप्त हुन्छ। सानो बाबु बनारसबाट घर आएको हुन्छन्। त्यति बेलासम्म नरेन्द्रको मृत्यु भइसकेको हुन्छ। सानो बाबुले यी सबै कुराहरू थाहा पाउँछन्। गौरीसँग भेट हुन्छ, तर गौरीको स्थिति भने अर्धपागल जस्तो भएको हुन्छ। ऊ एकहोरो प्रलाप गरिरहेकी हुन्छ। नरेन्द्र अब कतै जाँदैनन्, उनी त अब मेरा भए। मेरा यी नरेन्द्रलाई अब कुनै मुनरियाले एकोहोऱ्याउन पाउँदैनन्। सानो बाबुलाई आफ्नो माइती लगिदिन आग्रह गरेकी हुन्छ गौरीले। सोही आग्रह अनुसार वीरगञ्जको माइतमा सानो बाबुले पुर्याइदिएका हुन्छन् र स्वामीलाई पाउन स्वामीका घरमा बसेको अब उनलाई पूर्ण रूपमा पाइसकेको भन्दै उनले गौरीले विधवाको भेष धारण नगरी सधवा भेषमै माइतीतिर जान्छे। यता बनारसतिर भने गहना गुरियाले सजी सजाउ झकी झकाउ भएकी मुनरियालाई आफ्नो लोग्नेसँग सानो बाबुले देख्छ। यसबाट स्पष्ट हुन्छ कि मुनरियाले अर्को विवाह गरिसकेकी थिए। त्यसैगरी भूकम्पमा परेर गौरीको मृत्यु भएको खबर सुनेपछि यस उपन्यासको कथावस्तु टुङ्गिएको छ। अब यस उपन्यासको शीर्षक सार्थकता। यस उपन्यासमा अभिजात्य वर्गको नरेन्द्रको केन्द्रीयतामा उपन्यास अगाडि बढेको छ। केन्द्रीय चरित्र नरेन्द्रका जीवनमा आएका उतार चढावलाई यस उपन्यासमा उल्लेख गरिएको छ। तराईको कोशी किनारमा रहेको कप्तान बाको परिवारका नरेन्द्रको बाल्य अवस्थामै वीरगञ्जकी गौरीसँग विवाह भएको थियो। तर नरेन्द्रको आकर्षण उनीप्रति कहिले पनि रहेन। श्रीमतीलाई बेवास्ता गर्दै नोकरकी छोरी मुनरियासँग नजिकिँदै उसलाई नै लिएर घर छोडेर नरेन्द्र हिँड्छ। तर पछि बिरामी भइसकेपछि ऊ फेरि आफ्नो गाउँ र आफ्नी श्रीमती गौरीलाई सम्झेर फर्कन्छ। रोगले ज्यादै विदीर्ण भइसकेको हुन्छ र घर फर्केपछि लामो समय बाँच्न पाउँदैन। यता गौरी नरेन्द्रको मृत्यु पश्चात पूर्ण रूपमा विक्षिप्त बनेर आफ्नो माइतीतिर गएर बस्छे र अन्त्यमा भूकम्पमा थिचिएर उसको पनि मृत्यु हुन्छ। यसरी यस उपन्यासको सुरुवात नरेन्द्रको वर्णनबाटै र नरेन्द्रको अन्त्यपछि यस उपन्यासको कथावस्तुले ओह्रालो लागेको देख्न सकिन्छ। यस प्रकार यो उपन्यासको मुख्य विषयवस्तु, मुख्य चरित्र र शीर्षक बीच तालमेल छ, शीर्षक सार्थक छ भन्न सकिन्छ। अब नरेन्द्र दाइ उपन्यासको चरित्रहरूको चर्चा। यस उपन्यासमा भएका प्रमुख पात्रहरूमध्येको पात्र हो नरेन्द्र। नरेन्द्र यस उपन्यासको प्रमुख पुरुष पात्र हो। नरेन्द्रकै केन्द्रीयतामा उपन्यासको कथानक अगाडि बढेको छ। प्रवृत्तिका आधारमा विश्लेषण गर्दा प्रारम्भदेखि करिब अन्त्यसम्म प्रतिकूल देखिए पनि बिरामी परेर थलिएपछि विवाह गरी परित्याग गरेकी गौरीसँग आइपुग्नुलाई अन्त्यतिर अनुकूल भएको मान्न सकिन्छ। स्वभावका दृष्टिले गतिशील पात्र हो। प्रारम्भमा गौरीलाई काउसु ठान्ने नरेन्द्र अन्त्यतिर मुनरियालाई त्यागेर गौरीलाई स्वीकार गरी आश्रित हुन पुगेकोले गतिशीलता देख्न सकिन्छ। विवाहित पत्नीलाई त्यागेर नोकरपुत्रीलाई वरण गर्नु वर्गत चरित्र मान्न सकिँदैन, त्यसैले ऊ व्यक्तिगत पात्र हो। सामन्ती संस्कार, जन्मगुणहरू विद्यमान भएकाले स्वस्थ रहन्जेल मुनरिया र अस्वस्थ भएपछि गौरीलाई अँगाल्नु व्यक्तिगत गुण मानिन्छ। यसरी नरेन्द्रकै केन्द्रीयतामा उपन्यास संरचित छ। ऊ यस उपन्यासको मञ्चीय र बद्ध पात्र हो। अर्को पात्र हो गौरी। गौरी यस उपन्यासको प्रमुख स्त्री पात्र हो। नरेन्द्र दाईको विवाहित पत्नीका रूपमा गौरीको उपस्थिति छ। प्रवृत्तिको आधारमा गौरी सुरुदेखि अन्त्यसम्म अनुकूल चरित्रकी छे। आफ्नो पतिको सम्मान गर्नु, माया गर्नु उसको राम्रो पक्ष हो। लोग्नेबाट त्यक्त भए पनि आफ्नो सतबाट ऊ टाढिन पुगेकी छैन। ऊ गतिहीन पात्र हो। विवाहित पुरुष नरेन्द्र बाहेक अरू कसैलाई पनि वरण नगरेकी पात्र हो। जीवन चेतनाका आधारमा वर्गीय पात्र हो। आसन्तका आधारमा हेर्ने हो भने अन्त्यसम्म नै उसको उपस्थिति छ। मञ्चीय पात्र हो र बद्ध पात्र हो। मुनरिया कार्यका आधारमा प्रमुख र लिङ्गका आधारमा स्त्री पात्र हो। प्रवृत्तिका आधारमा प्रतिकूल चरित्र भएको पात्र मान्न सकिन्छ। नरेन्द्रकी विवाहित पत्नी गौरीका सौताका रूपमा उपस्थित भएकी छ। एउटी नारीको सुन्दर घरबार भताभुङ्ग पार्ने काम ऊबाट भएको छ।
मालिक नरेन्द्रलाई वरण गर्न आफ्नो चुमौन भइसकेको लोग्नेलाई त्याग्न सफल भएकी छ। जब नरेन्द्र बिरामी परेर परित्यक्ता बन्दछे त्यसपछि उसले रसिक मण्डलीमा आफ्नो शरीर समर्पित गर्छे र पछि बुढो जौहरीसँग विवाह बन्धनमा गाँसिन्छे। यसरी प्रतिकूल प्रवृत्ति भएकी मुनरियालाई गतिशील पात्रको रूपमा देख्न सकिन्छ। त्यसैगरी उसको आसन्नताका आधारमा सुरुदेखि अन्त्यसम्म नै मञ्चीय भूमिका रहेको छ भने आबद्धताका हिसाबले ऊ बद्ध पात्र हो। त्यसैगरी सानो बाबु यस उपन्यासको सहायक पुरुष पात्र हो। प्रवृत्तिका आधारमा अनुकूल पात्र हो, किनभने उसले गौरी र मुनरियाको कष्टपूर्ण जीवन भोगाईलाई सहानुभूति प्रकट गर्दै सहयोगी व्यक्तिको भूमिका निर्वाह गरेको छ। स्वभावको आधारमा गतिशील पात्र हो। उसले वर्गीय हितको काम गरेको नदेखेकोले व्यक्तिगत पात्र हो। आसन्नताको हिसाबले मञ्चीय पात्र हो। यस उपन्यासको समाख्याता नै सानो बाबु हो र उसको मञ्चीय भूमिका छ र म पात्रको रूपमा पनि यहाँ देखिएको छ। यसबाहेकका सान्नानी, कप्तानी आमा, जुन्टु नानी, सानी आमा, फगुनी, कप्तान बा, मुनरियाको बाबु, जौहरी बुढो, रसिक मण्डली जस्ता पात्रहरू पनि यस उपन्यासमा रहेका छन्। अब उपन्यासको परिवेश, यस उपन्यासको बाह्य परिवेशको कुरा गर्ने हो भने पूर्वी तराईको कोशी, कोशी किनारको गाउँ, त्यसैगरी वीरगञ्ज, काठमाडौँ र बनारस बाह्य परिवेशका रूपमा देखिएका छन् भने आन्तरिक परिवेशको रूपमा कोशीको भङ्गालो जस्तै जीवनको क्षयोन्मुख अवस्थालाई देखाइएको छ। यस उपन्यासमा त्रिकोणात्मक प्रेमको चर्चा गर्दै तीनवटैको प्रेम असफल भएको र तीनवटैकै जीवन भड्खालोमा परेको देखाउनु यस उपन्यासको आन्तरिक परिवेश हो। अब भाषाशैली। बीपी कोइरालाका उपन्यासहरू छोटा भए पनि उद्देश्यमूलक हुन्छन् र सरल शब्दको भाषा, सरल भाषाशैली प्रयोग गरिएका हुन्छन्। उनले आफ्ना उपन्यासमा संस्कृत र हिन्दीका केही शब्दहरू प्रयोग गरेका हुन्छन्। सरलता, सहजता र संक्षिप्तता उनका निजी विशेषता नै हुन्। नरेन्द्र दाइ उपन्यासमा प्रयुक्त भाषाशैली हेर्दा पनि यो उपन्यासको भाषा सरल र सहज नै देख्न सकिन्छ। अब यस उपन्यासको सारवस्तु। आत्मिक र शारीरिक प्रेमको व्याख्या गर्नु नै यस उपन्यासको सारवस्तु हो। गौरीले गरेको आत्मिक प्रेम र मुनरियासँग नरेन्द्रले गरेको शारीरिक प्रेमको प्रसङ्गको उल्लेख गर्दै शारीरिक प्रेमबाट सन्तुष्ट हुन नसकेको स्थितिको सङ्केत गर्दै नरेन्द्रले मुनरियालाई छोडेर नेपाल फर्केको प्रसङ्ग प्रस्ट्याइएको छ। कुनै गल्ती बिना नै सजायको भागी हुनु परेको कुरा उल्लेख भएबाट जीवनको निरर्थकता, निस्सारताको जालोबाट उम्कन नसकेको तथ्य पनि स्पष्ट छ। यसरी विविध पक्षसँग सम्बन्धित भएर यो उपन्यास अगाडि बढेको छ। अब दृष्टिबिन्दु। यस उपन्यासको दृष्टिबिन्दुको कुरा गर्ने हो भने प्रथम पुरुष दृष्टिबिन्दुको प्रयोग गरिएको छ। यस उपन्यासको समाख्याता सानो बाबु हो। सानो बाबुले नै यस उपन्यासको कथावस्तु प्रस्तुत गरेको छ। यसरी सानो बाबु प्रमुख पात्र नभए पनि सहायक पात्रको रूपमा उसले यस कथाको वर्णन गरेको र उपन्यासभित्र उसको सशक्त भूमिका रहेको हुनाले प्रथम पुरुषीय दृष्टिबिन्दु अर्थात् आन्तरिक दृष्टिबिन्दुको प्रयोग गरिएको कुरा नकार्न सकिँदैन। अब प्रतीक र बिम्ब। यो उपन्यास चोटिलो प्रतीक प्रयोगको भूमि हो। निजात्मक प्रतीक प्रयोगले यो उपन्यास ओजपूर्ण भएको छ। यहाँ पाकेको बडा टिप्ने प्रसङ्ग, काउसाको लहरो प्रतीकात्मक रूपमा आएका उदाहरणहरू हुन्। त्यसैगरी बिम्बको प्रयोगले पनि उपन्यास बेजोड रहेको छ। जीवनको विसङ्गतिपूर्ण अभिव्यक्तिलाई यहाँ बिम्बात्मक तरिकाले प्रस्तुत गरिएको छ। गाउँको हालखबर के लेखौँ, यसपालि कोशीको बाढीले धेरै घर बगाएर लग्यो, खेतहरू बालुवै बालुवाको थुप्रो थुपारेर गयो भन्नु जीवनको अँध्यारो, विध्वंस र विनाशको साङ्केतिक अभिव्यक्ति हो, जुन बिम्बात्मक रूपमा प्रस्तुत गरिएको छ। आजको यस भिडियोमा हामीले बीपी कोइराला र उनीद्वारा लेखिएको नरेन्द्र दाइ उपन्यासको विश्लेषण सुनायौँ। यो भिडियो तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह, सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। आगामी दिनमा यस्तै भिडियो अपडेट चाहनुहुन्छ भने यो च्यानलमा अहिलेसम्म पनि नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर जोडिनुहोला। साथमा नजिकै रहेको बेल आइकन प्रेस गरेर अल नोटिफिकेसन समेत अन गर्नुहोला, ताकि हामीले प्रसारण गर्ने हरेक भिडियो तपाईँको माझमा तुरुन्तै पुगोस्। अहिले भने यो भिडियो सामग्रीबाट बिदा दिनुहोस्। नमस्कार।